माया जाल बुन नगर ढिलो, माया जाल बुन नगर ढिलो। हाय फुलगोटा भएको जाले रुमालै।
श्रेष्ठज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीले प्रमुख अतिथिको रूपमा घोराही उपमहानगरपालिकाबाट आमन्त्रित गरेका थियौँ र घोराही उपमहानगरपालिकाबाट हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ योजना अधिकृत होइन सर जी आउँदै हुनुहुन्छ भन्ने चाहिँ जानकारीमा आएको। घोराही उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष स्वर्गीय लक्ष्मण प्रसाद बुढाको धर्मपत्नी श्री लालमाया बुढाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। मङ्गल चौधरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री खिमा घरतीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा वडा सचिव श्री खिमेन्द्र सिंह खड्काज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै घोराही उपमहानगरपालिका वडा नम्बर 16 का सहायक स्तर चौथो कर्मचारी श्री नारायण प्रसाद शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सर्रा अस्थायी प्रहरी पोस्टका प्रसनी श्री जगत जीसीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुक्मेली समाजका अध्यक्ष श्री लीलाधर खड्काज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियरिङ टोल विकास संस्थाका अध्यक्ष श्री खिमबहादुर नाथज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मुना टोल विकास संस्थाका सचिव श्री तुलसा केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सानी अम्बापुर टोल विकास संस्थाका अध्यक्ष श्री एमकान्त भूषालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साबिक 7, 8, 9 खानेपानीका अध्यक्ष श्री तारापुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र शक्ति टोल विकास संस्थाका अध्यक्ष श्री रामप्रसाद चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सज्जनवृन्दहरूलाई पनि यस वडा कार्यालयमा वडा कार्यालयको तर्फबाट र स्वयं मेरो तर्फबाट पनि हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर अस्थायी प्रहरी चौकी सर्राका प्रहरी प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि यस वडा कार्यालयमा र स्वयं मेरो तर्फबाट पनि हार्दिकतापूर्वक स्वागत गर्दै मेरो यो स्वागत मन्तव्यलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अगाडि बढाउन चाहन्छु र आजका विशिष्ट अतिथिज्यूबाट कपडा वितरण गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु र म सरस्वती उहाँहरूको नाम बोलाउन चाहन्छु। कृपया अगाडि आएर आफ्नो उपहार त लिइदिनु होला। गरुवा गाउँका एकल महिला हुनुहुन्छ बुद्धिमानी रोका। बुद्धिमानी रोका हुनुहुन्छ। टिका लगाइदिनुहुन्छ। त्यसै गरी जीवन ज्योति टोल विकास संस्थाबाट चित्र कुमारी दमाई जीवन। त्यसै गरी सानी अम्बापुर टोलबाट असहाय हुनुहुन्छ सरिता सुनार। सानी अम्बापुर टोलको सरिता सुनार। धन्यवाद वडा अध्यक्षज्यू।
कुमारी थरुनीलाई अगाडि आएर आफ्नो उपहार ल्याइदिनु हुन अनुरोध गर्दछु। भगवानपुर टोलबाट कुमारी थरुनी। त्यसै गरी माछापुच्छ्रे टोलबाट डम्मी कमेनी, माछापुच्छ्रे टोलबाट डम्मी कमेनीलाई पनि अगाडि आएर उपहार ल्याइदिनु हुन अनुरोध गर्दछु। सम्पर्क राखेर आफ्नो उपहार लगिदिनको लागि पनि मैले अनुरोध गर्दछु। र हाम्रो फेरि पनि म एउटा नृत्यको लागि हाम्रो डाँफे टोल विकास संस्थाका बहिनीहरूले आफ्नो नृत्य तयारी गरेर आउनु भएको छ। त्यही नृत्यलाई चाहिँ म प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु र डाँफे टोल विकास संस्थाका किशोरी समूहका बहिनीहरू अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ढिलो आयो करायो ल।
विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ। विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
धन्यवाद डाँफे टोल विकास संस्थाका भाइ बहिनीहरूलाई एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसकेका छन्। अब हामी शुभकामना मन्तव्यको क्रमलाई जोड्नेछौँ र आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि हाम्रो कार्यव्यस्तताको कारण हाम्रो पद्मोदय पब्लिक उच्च माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक श्री।
मेरा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। अब यहाँहरूको सामुन्नेमा मैले धेरै कुराहरू गरिरहँदा त्यो अलि नमिल्न सक्छ र त्यही पनि म के भन्न चाहन्छु भन्दाखेरि यो तीज कार्यक्रमलाई हर्ष उल्लासका तरिकाबाट मनाऊ। र अहिले के भइरहेको छ भन्दाखेरि यो अलि भट्किलो किसिमको पनि आइरहेको छ। यो तीज आउनुभन्दा एक महिना अगाडि नै त्यो कार्यक्रम गर्ने गरेको पाइन्छ। र हामीले यस्ता चाडपर्वहरू मनाउँदाखेरि यसरी मनाऊ कि हामीले त्यो चाडपर्वहरू मनाइरहँदाखेरि हाम्रा छिमेकीहरूलाई त्यो पीडा बोध नहोस्, त्यसरी मनाउँदाखेरि राम्रो हुन्छ। र म शिक्षातिर लागेको व्यक्ति भएको कारणले गर्दा यहाँका भाइहरूले केही गएर भनिदिनु पर्यो, तपाईँ बाहिर बाहिर शिक्षाको प्रचार गर्दै हिँड्नुहुन्छ, आफ्नो ठाउँको लागि पनि केही कुरा भनिदिनु पर्यो भनेको हुनाले म आफ्नो कार्य व्यस्ततालाई थाती राखेर यहाँ टाइम दिएको हुँ। किनकि म पनि यही ठाउँको बासिन्दा हो, यही माटोमा हुर्केको, यही माटोमा बढेर यहाँसम्म आइपुगेको हो र यो ठाउँको शिक्षाको स्तरलाई अगाडि उठाउनको लागि मैले पनि केही एक दुईटा इँटाहरू थप्न पाऊँ भन्ने त्यो अवसर प्रदान होस् भन्ने मेरो चाहना हो। मेरो बुद्धि विवेकले भ्याएसम्म जो मैले प्राज्ञिक अथवा त्यहाँ सल्लाह केही दिनुपर्ने भए म त्यसको लागि तयार छु। यहाँ मलाई यो सामाजिक विकास मन्त्रालयबाट त्यहाँको मन्त्रीज्यूले फोन गर्नुभएको थियो, म कोहलपुरमा भएको बेला यो पद्मोदय क्याम्पसको बारेमा। अनि त्यसपछि मैले क्याम्पस चिफलाई त्यो कुराहरू जानकारी गराएँ र उहाँको सोच के रहेछ भन्दाखेरि प्रदेशकै सामुदायिक क्याम्पस, सामुदायिक साइन्स क्याम्पस यो ठाउँमा स्थापना गर्ने उहाँको सोच रहेछ। र विभिन्न ठाउँका मान्छेहरूले यसलाई कहाँ लग्ने, के गर्ने भन्ने कुराहरू चलिरहेको छ र यो 16 नम्बर वडामा पनि ल्याउन सकिन्छ कि भन्ने हामीले पहल गरेको हो। अहिले यो कुराहरू यो मितिरी हस्पिटलदेखि उतातिर जाने कुराहरू आइरहेछ भनेर त्यस क्याम्पसको क्याम्पस चिफ निश्चल सरले भन्नुभएको थियो। अझै निश्चित त भएको छैन। म यहाँ स्थानीय सरकारका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। त्यसलाई हामी कसरी यहाँ ल्याउन सक्छौँ, ल्याउन सक्ने सम्भावनाहरू के के छन्, सम्बन्धित निकायसँग सोधपुछ गरेर त्यो कुराहरू सकिन्छ भने हामी सबै मिलेर त्यसलाई यहाँ ल्यायौँ भने यस ठाउँको जो शैक्षिक उन्नयन धेरै मात्रामा अगाडि बढ्ने थियो। किनकि शिक्षा क्षेत्रको विकास यो नाटकीय ढङ्गले हुँदैन, धेरै समय लाग्छ। किनकि शिक्षा सुधार गर्नको लागि एक दुई दिनमा हुने कुरो होइन, त्यसको लागि हामी लामो समयसम्म लाग्नुपर्ने हुन्छ। र शिक्षालाई हामीले सुधार गर्न सकेनौँ भने अरू धेरै कुराहरूको विकास हामीबाट हुन सक्दैन। त्यसैले शिक्षा त्यस्तो चिज हो जसले हरेक पक्षको विकासको बाटो खोलिदिन्छ। चाहे त्यो क्याम्पसलाई यहाँ ल्याउने सामुदायिक क्याम्पस, विज्ञानको सामुदायिक क्याम्पस बीएससी, त्यसलाई माथि डिग्री लेभलसम्म पढाइ हुने योजनाका साथ त्यो कुराहरू लागिरहेको छ। अब हाम्रो बुद्धि विवेक र हाम्रो क्षमताले भ्याउँछ भने त्यो कुराहरू हामी पहल गर्न सक्छौँ। त्यो टिम पनि यहाँ आएको थियो। यदि सकिन्न भने यो स्कुलको स्तर उन्नतिलाई पनि हामी सबैले सल्लाह सुझाव दिएर यसलाई यसको वृद्धि विकास गर्न सक्यौँ भने त्यो पनि ठुलो कुरो हुन्छ। त्यसको लागि स्थानीय सरकारले हामीबाट कस्तो खालको सल्लाह सुझाव चाहन्छ त्यो हामी दिन तयार छौँ। किनकि हाम्रा जुत्ताहरू, हाम्रा भोटाहरू यही क्षेत्रमा लागेर सबै फाटिसके। त्यसैले हामीले ती कुराहरू हामी सेयर गर्न सक्छौँ। र विद्यालयको स्तर उन्नति अगाडि बढ्न सकेन भने अहिले हामी यहाँ देख्छौँ हाम्रा साना साना बच्चाहरू, भाइ बहिनीहरू टाढा टाढा पढ्न जानु परेको छ, उनीहरूलाई धेरै गाह्रो भएको छ। र त्यस्तै खालको एजुकेसन शिक्षा दिने शिक्षालयको वातावरण हामीले यहाँ तयार गर्न सक्यौँ भने यी साना कलिला भाइ बहिनी नाना नानीहरूको लागि धेरै नै राम्रो कुराहरू हुन्थ्यो। त्यसको लागि एउटा वृहत छलफल गरेर यो एउटा हाम्रो सरकारी स्कुल छ, यसलाई कसरी सुदृढीकरण गर्ने, यसको गुणस्तरलाई कसरी अगाडि बढाउने, किनकि सामुदायिक स्कुल भनेको हाम्रै कै स्कुल हो। यसलाई हामीले हुर्कायौँ, बढायौँ र यसलाई राम्रोसम्म पुर्याउन सक्यौँ भने भोलि यही स्कुल हाई स्कुलसम्म, प्लस टूसम्म हुन सक्छ। त्यसैले यसको लागि हामी सबै जुटौँ, लागौँ र यसको वृद्धि विकासको लागि हामी एक भएर हातेमालो गरेर यहाँको सम्पूर्ण पक्षहरूलाई हामीले एउटा रचनात्मक प्राज्ञिक सुझावहरू दियौँ भने यसको स्तर उन्नति अवश्य नै माथि हुनेछ र त्यो पद्मोदय क्याम्पसको सम्भावना कतिसम्म हुन सक्छ, अब सम्बन्धित निकायबाट पहल भयो भने त्यो पनि दिउँसोमा स्कुलहरू सञ्चालन हुने, स्कुलको पठन पाठन हुने र बिहानी कक्षाहरू यो क्याम्पसको पढाइ हुने हुनसक्छ र एउटा शैक्षिक हब हुनसक्छ यो। र जहाँ शिक्षालयहरू धेरै मात्रामा हुन्छ त्यहाँ चेतनाको स्तर धेरै माथि उठ्छ र विद्यालय नै भएन भने त्यहाँको जीवन स्तर साह्रै कष्टकर हुन्छ। त्यसैले यस्ता शिक्षालयहरूलाई हामीले प्रमोट गर्नुपर्छ, सुधार गर्नुपर्छ, स्तर उन्नति गराउनुपर्छ। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। मलाई यहाँ बोलाउनु भयो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
महान हरितालिका तीज महिलाहरूको महान चाड हो। यो चाडलाई भव्य र सभ्य रूपमा सरल सभ्यताका साथ हामीहरूले मनाउनुपर्छ, किनभने तडक भडकका साथ मनायौँ भने हाम्रो खर्च बढी लाग्न सक्छ। जसरी भए पनि हामीले यो चाडपर्वलाई कम खर्च गरी सरल र सभ्यताका साथ मनाउनुपर्छ भन्ने भनाइहरू पनि यहाँहरूसँग राख्न चाहन्छु। र यो आइरहेको नजिकै आइगरेको हरितालिका तीजको हाम्रा दिदीबहिनी लगायत अन्य सम्पूर्ण अतिथिहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हरितालिका तीजलाई सभ्य तरिकाले मनाउनु होला, धेरै हो हल्ला गरेर जाँड रक्सी खाएर हो हल्ला गरेर नमनाउनु होला। र पल्लो घरको दिदीले 10,000को साडी किनिन् भनेर ओल्लो घरको दिदीले त्यही साडीलाई कम्पिटिसन गरेर 20,000को साडी किन्नेतिर नलाग्नु होला र आफ्नो हैसियत अनुसारको कपडाहरू लगाउनु होला, आफ्नो हैसियत अनुसारको चाडपर्वहरू मान्नु होला भन्ने भनाइहरू पनि यहाँसँग राख्न चाहन्छु। र यस घोराही उप–महानगरपालिका वार्ड नम्बर 16ले यस कार्यक्रम गरेर यो हामीलाई जुन यो जमर्को एक ठाउँमा एकजुट हुने जमर्को जुन सिर्जना गरेको छ, जुन जुटाइदिएको छ, यसको लागि पनि म वडा कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ असहाय गरिबहरूलाई पनि पोसाक वितरणको काम गरेको देखियो, यो पनि नमुनाको रूपमा काम गरेको मैले महसुस गरेको छु। र आगामी दिनहरूमा पनि यस्ता कामहरू यो वडाको तर्फबाट भइरहोस् भन्ने भनाइहरू पनि यहाँहरू माझ राख्दै र यस आइरहेको हरितालिका तीजलाई सरल, सभ्य र भव्यताका साथ मनाउनुहुनेछ भन्ने भनाइहरू यहाँहरूसँग राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
बिदा भइसक्नु भएको छ र यसको साथसाथै अब हामी फेरि नृत्यको क्रमलाई जोड्न चाहन्छौँ। डाँफे टोल विकास संस्थाको बहिनी पुनम परियारले आफ्नो नृत्य प्रस्तुत गर्न लागेकी छिन्। पुनम परियार बहिनीलाई अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी पुनम परियार गरेर चाहिँ कार्यक्रमलाई अझ शोभायमान गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण अतिथि अध्यक्षज्यूहरू चाहिँ अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला।
बसैछु भन्थे पोहोर परार साइला, पोहोर परार अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला, बाउसित डराएर। स्याङ्जा जाने बाटैमा तनाउ।
नगरपालिकाका डी श्री युवराज पौडेलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बरबेर बटुवा टोल विकास संस्थाबाट धन्यवाद सर। टोल विकास संस्थाका अध्यक्ष श्री खिमबहादुर नाथज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक बहिनीलाई। आज यस तीज मिलन विशेष र प्रहरी चौकीका इन्चार्जज्यू आजको तीज विशेष कार्यक्रममा पत्रलाई स्वीकार गरी आउनुहुने सम्पूर्ण दिदी बहिनी वडा नम्बर 16 को वडा कार्यालय अगाडि हामी यत्रो जमर्को यत्रो रमाइलो गर्दा म पनि धेरै खुसी छु र हामीले आज यो तीज विशेष कार्यक्रमलाई रमाइलो नाचेर गाएर सबैले आफ्नो ठाउँबाट हैसे र हौसला गरेर हैसे र हौसला बढाएर आजको कार्यक्रमलाई अन्त्य गर्नेछौँ। हाम्रा बहिनीहरूको नाच देख्दा मलाई धेरै खुसीभन्दा धेरै खुसी लागेको छ। आफ्नो ठाउँबाट रमाइला नाचहरू ल्याउनु भएको छ। हामी प्रत्येक वर्षमा आफ्ना संस्कार र संस्कृतिलाई बिर्सिने छैनौँ र यो संस्कार संस्कृतिलाई हामीले नबिर्सिएर हामीले ल्यायौँ भने हाम्रा संस्कार बच्नेछन्। हामीहरू वर्षमा एकपटक आउने हरितालिक तीजलाई हामी सबैले हाम्रो एकजना मुनाटोलको सचिवले भने जस्तै कम पैसाले विवाद नगरेर त्यो घर र यो घरको प्रतिस्पर्धा रूपमा यो तीजलाई अगाडि नबढाउने तरिकाले, हो हल्ला नहुने तरिकाले हामीले अगाडि लैजानेछौँ र हामीहरू सम्पूर्ण यो पत्रलाई स्वीकार गरेर सायद धेरैलाई नआएको मैले महसुस गर्न चाहन्छु। हामीलाई सायद 16 नम्बर वडाकै कार्यक्रम हो। यति बेला हामीहरूले रमाइलो गर्नै पर्छ, हामीले यो पत्रलाई स्वीकार गर्नै पर्छ र एक वर्षमा मात्रै तीज कार्यक्रम आउँछ। नाचलाई सबैले हामीले देख्यौँ, सबैले हामीले उद्घाटन गरेको सबैले देख्नुभयो र हामीहरूले पनि यसलाई महसुस गरेका छौँ र आज धेरै अरू अन्य अतिथिवर्गहरूले बोल्नुहुनेछ र विशिष्ट अतिथिले बोल्नुहुनेछ र धेरै लामोलाई नबनाउँदै हाम्रो तीज विशेष कार्यक्रमलाई आज फेरि पनि एक वर्षपछि यस्तै जमर्को गर्नेछौँ, यस्तै रमाइलो गर्नेछौँ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद खिमबहादुर नाथज्यू। र हाम्रो सर्रा टोल विकास संस्थाका अध्यक्ष गीता केसीज्यूले आफ्नो गीत प्रस्तुत गर्ने।
विकास संस्थाका प्रतिनिधिज्यूहरू र यस तीजलाई भव्य सभ्य गराउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त म यो महान चाड हरितालिका तीजको सबैमा शुभकामना प्रदान गर्न चाहन्छु र मैले सानो गीत लेखेर ल्याएको छु। त्यो गीतले थोरै हाम्रा पुरुष भाइ, सबैलाई होइन, कोही कोही पुरुष दाजुभाइहरूलाई केही भन्न खोजेको छ, त्यसैले गर्दाखेरि अन्यथा नल्याइदिनु होला। सबैलाई होइन, त्यस्तो कोही कोही पनि हुनुहुन्छ भन्न खोजेको मात्रै हो। त्यसैले गर्दाखेरि म यो सानो गीतलाई प्रस्तुत गर्न चाहन्छु। एक वर्षमा घुम्दै फिर्दै तीज आयो बारीलाई, एक वर्षमा घुम्दै फिर्दै तीज आयो बारीलाई, सधैँभरि कामकै रनको हामी नारीलाई, सधैँभरि कामकै रनको हामी नारीलाई, सधैँभरि कामकै रनको हामी नारीलाई। हे के कुरामा कमी देख्छौ पुरुष तिमी दाजुभाइ, के कुरामा कमी देख्छौ पुरुष तिमी दाजुभाइ, उडाएकै छौ जहाज पनि चलाएकै छौ देश पनि, उडाएकै छौ जहाज पनि चलाएकै छौ देश पनि, मिलाएकै छौ साना ठुला आउने केस पनि, मिलाएकै छौ साना ठुला आउने केस पनि, मिलाएकै छौ साना ठुला आउने केस पनि। सभा आमसभा नै सुन्ने हुन्छ त्यहाँ नारी नगए, आमसभा नै सुन्ने हुन्छ त्यहाँ नारी नगए, गिरिस्तीमै चिन्ने हुन्छ उनी नभए। राष्ट्रपति नारी नै सभामुखी नारी राखिन् राष्ट्रपति नारी नै, उनै नारी खटेकी छिन् खेतबारी नै, उनै नारी खटेकी छिन् खेतबारी नै, उनै नारी खटेकी छिन् खेतबारी नै, गरेकै छिन् घरको काम पकाएकी छिन् भात पनि, गरेकी छिन् घरको काम पकाएकी छिन् भात पनि, परिआउँदा दिएकै छिन् तिम्रो साथ पनि, परिआउँदा दिएकै छिन् तिम्रो साथ पनि, परिआउँदा दिएकै छिन् तिम्रो साथ पनि। हे नारी अघि भन्दै बढ भन्दै गर्दै हिँड्छौ भाषण, नारी अघि बढ भन्दै गर्दै हिँड्छौ भाषण, घरमा भने श्रीमतीलाई सधैँ शासन, घरमा भने श्रीमतीलाई सधैँ शासन, घरमा भने श्रीमतीलाई सधैँ शासन। एउटा नारी शिक्षित भए परिवारै शिक्षित, एउटा नारी शिक्षित भए, परिवारै शिक्षित, अब उनलाई दोष लाउने ठाउँ भनका छ त, अब उनलाई दोष लाउने ठाउँ भनका छ त, अब उनलाई दोष लाउने ठाउँ भनका छ त। हस्, सबलाई नमस्कार। मेरो यही हो, कोहीलाई चाहिँ यसबाट मैले केही भन्न खोजेको त होइन, त्यही पनि ठाउँ ठाउँमा समाजहरूमा यस्तो चाहिँ देखेको गाउँमा मैले महसुस गरेको कुरा मात्रै यसमा भन्न खोजेको। सबै दाजुभाइहरूलाई चाहिँ यसमा एउटै घाममा हाल्न खोजेको होइन। त्यस्तो अरू समाजमा राम्रा राम्रा दाजुभाइहरू पनि हुनुहुन्छ जसले नारीहरूलाई अगाडि बढाउने कार्यक्रमहरू पनि गर्नुभएको हुन्छ। यतिमा मेरो दुईटा गीतलाई यही समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
निरुता घरती बहिनीलाई अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष गरी तीजको शुभकामना हजुरहरूलाई दिन चाहन्छु। अरू केही भन्न सक्दैन, कहिले बोले पनि हजुरहरूलाई र शुभकामना दिन चाहन्छु र राम्रैसित खुसीको साथ तीज मनाउनु होला भन्न चाहन्छु। अरू कुरा त अब दाईहरूले पछि भन्नुहुनेछ, मलाई यस्तो वार्ताको कुरा सब दाईहरूले भन्नुहोला। सब गरी अब त्यो जे जस्तो आफ्नो धर्म छ लगाएर तीज खाएर खुसीको साथ तीज मनाउनु होला भन्न चाहन्छु। अरूको देखेर त्यस्तो सिकेर तडक भडक गरेर तीज मनाउने त्यस्तो मनसाय त्याग्नु होला भन्न चाहन्छु। अरू सबै कुरा पछि दाईहरूले अरू त्यहाँ अतिथिहरूले भन्नुहुनेछ। मेरो यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अतिथि घोराही उप–महानगरपालिकाका डी श्री युवराज पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र सम्पूर्ण टोलवासी दिदीबहिनीहरूमा सबैभन्दा पहिले हरितालिका तीज 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तीज एउटा यस्तो पर्व हो जहाँ एउटा चेलीलाई श्रीमानले होला, सासू ससुराले होला, नन्द देवरले होला, दिएको पीडालाई वन जङ्गलको पाखा पखेरीमा गएर वेदनाका गीतहरू गाउने दिन। तर आज जमाना फेरियो। तपाईँहरूले हरेक युट्युबमा हेर्नुहुन्छ, हरेक टिभी च्यानलमा हेर्नुहुन्छ, हरेक सञ्चार माध्यममा हेर्नुहुन्छ, जमाना फेरियो। तर यो संस्कार नफेरियोस्, मेरो यो शुभकामना छ। तपाईँहरूमा थप ऊर्जा मिलोस्, थप काम गर्ने जागर मिलोस्। भर्खर मात्रै एकजना म्याडमले एउटा चाहिँ गीत प्रस्तुत गर्नुभयो, महिला राष्ट्रपति छन्, सभामुख छन्, अब महिला केही पनि हुन बाँकी छैनन्, सबै चिज भइसके। र यो प्रेरणा सबैमा मिलोस्। म घोराही नगरपालिकाको तर्फबाट, मेरो आफ्नो तर्फबाट र आज म घोराही नगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत भावनाले घोराही नगरपालिकाको तर्फबाट समेत तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र रह्यो कुरा, हामीले हाम्रो समाजमा भएका चिजहरूलाई भड्किलो नभइकन आफ्नो हैसियतले भ्याएसम्म, आफ्नो औकातले भ्याएसम्म मनाउने हो, त्यो तपाईँहरूले मनाउनु भएको छ। र म अलिक ढिलो पनि भएँ, आज 9 नम्बरमा पनि म त्यही कार्यक्रम थियो। भर्खर यहाँ राप्ती इन्जिनियरिङ कलेजमा त्यहाँ पनि म कता कता भावनाले आबद्ध छु, त्यहाँ पनि पुग्नु पर्यो। तपाईँहरूको आउने क्रममा ढिलो भयो, त्यसलाई माफी चाहन्छु। र जान फर्किन हतार पनि छ, त्यसैले चाँडो भन्दै तपाईँहरूको यो बसाइ सुखमय होस्, तपाईँहरूले चालेका कदमहरू सुखमय होस्, तपाईँहरूको चाहिँ यो पाइला थपिँदै जाओस् भन्दै आउँदा दिनहरूमा कुनै पनि पुरुषले महिलामाथि अभद्र व्यवहार नगरोस् र नगरौँ भन्ने प्रणसहित बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
त्यसलाई नै अगाडि जोड्न चाहन्छौँ। सपना टोल विकास संस्थाकी बहिनी रचना मगरलाई आफ्नो नृत्य अगाडि आएर प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बहिनीलाई अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। औपचारिक कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। हाम्रो सभा अध्यक्ष चाहिँ कार्यालयकै काम विशेषले एकछिन बाहिर जानुभएको छ। उहाँ आएपछि हामीले औपचारिक कार्यक्रम समापन गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ अब हामीले यो मञ्चलाई खुला रूपमा चाहिँ अगाडि बढाउनु हुन अनुरोध गर्दछु। स्वतःस्फूर्त रूपमा चाहिँ सबै दिदीबहिनीहरू अगाडि आएर नृत्य गरिदिनु हुन, रमाउनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
लाग्छ कि सानो कसैको आँखा, लाग्छ कि सानो कसैको आँखा। मलाई मन परेको जाले रुमालैमा, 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 मलाई मन परेको जाले रुमालैमा।
समापन गर्दै नृत्यको कार्यक्रमलाई खुला रूपमा अगाडि बढाउन हुनको लागि पनि अनुमति प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
महिलाहरूको महान चाड तीजलाई मध्यनजर गरेर हामीहरूले सम्पूर्ण टोल विकास संस्थाका दिदीबहिनीहरूलाई यहाँ एकै थलोमा राखेर जमघट गराएर नचाउने कोसिस हामी आज आयोजना गरेका छौँ। त्यसैले यस आयोजनाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि हाम्रा स्वर्गीय लक्ष्मीप्रसाद बुढाका श्रीमती लालमती बुढाज्यू र सम्पूर्ण सङ्घ संस्था बाह्रकुने दल, त्यसै गरी 7 8 9 खानेपानी, त्यसै गरी हाम्रो यस टोल विकास संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू र अस्थायी प्रहरी पोस्टका इन्चार्जज्यू र यहाँ उपस्थित भएर नाच्ने आउनुका भएका कलाकार भाइ बहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित भएका दाजु दिदीबहिनीहरूलाई म सर्वप्रथम हरितालिका तीजको अवसरमा यहाँहरूको सुख शान्ति समृद्धि रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र धेरै साथीहरूले भनिसक्नु भएको छ, यो तीजमा धेरै भट्किलो होइन, आफ्नो क्षमता अनुसारको मात्र, अरूको देखासिकी नगरेर क्षमता अनुसारको मा रम्नुपर्छ भन्ने भनाइराख्न चाहन्छु। र हामीहरूले यस कार्यक्रम निकै भव्यका साथ
झन्डै झन्डै 300-400 जना जुट्नुहुन्छ कि भन्ने कुरो सोचेका थियौँ। आज यो पूर्णिमाको दिन बाबुको मुख हेर्ने दिन भएकोले होला सबैका घरमा चेलीबेटीहरू आएका छन् र फुर्सद नभएर पनि सायद यहाँ उपस्थित हुनु भएन होला। र योभन्दा अगाडि गत सालमा बाहुनडाँडामा राखेका थियौँ, भव्य कार्यक्रम भएको थियो र अहिले त्यति धेरै जम्मा हुन सकेन। यसम्म आयोजकको तर्फबाट गल्ती कमजोरीहरू भएका होलान्, म सबैको तर्फबाट म क्षमा याचना माग्न चाहन्छु। गल्ती कमजोरी माफी दिनुहुन हार्दिक अनुरोध गर्दै नमस्कार भन्न चाहन्छु। अर्को कुरो, हामीहरूले प्रत्येक वर्षमा वृद्धहरूलाई सम्मान, महिलाहरू असहाय अशक्तहरूलाई सम्मान गर्ने र द्वन्द्व पीडितहरूलाई पनि सम्मान गर्ने जस्ता कार्यक्रमहरू यस वडाले गर्दै आएको छ र आगामी दिनमा पनि यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको ले दिएका सल्लाह सुझाव हामी अर्को सालमा पनि यस्तै गर्नेछौँ भन्ने भनाइ राख्न चाहन्छु। र आजको यो भाषण भीषण भन्दा पनि यो हरितालिका तीजको अवसरमा चेलीबेटीहरू नाच्न गाउनको लागि उपस्थित हुनुभएको हुँदा छोटो भनाइ राख्दै फेरि पनि 16 नम्बर वडाले गल्ती कमजोरी गरेको भए क्षमा माफी माग्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै र अनौपचारिक कार्यक्रममा नाचगान गान गर्नुहुनेछ भन्ने भनाइ राख्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद सबैलाई, नमस्कार।
बसैछु भन्थे पोहोर पराएर साइला, पोहोर मान्छे बाउसित डराएर साइला, बाउसित डराएर स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। बिर्सी जाने मायालाई के भन।
अस्ट्रेलिया लान्छु भनेर गयो, मुई खाँदै उठामा साइली, मुई खाँदै उठामा। अस्ट्रेलिया गएपछि कुइरेनीसित बस्छ रे कोठामा साइली, बस्छ रे कोठामा। जाने बाटैमा
अझै पो माया भन्छ बराई मैले पो कम दिए साइला, मैले पो कम दिए। कस्तामा ब्युटी कुइरेनी आउँदा यही झुम्री सम्झिए साइला, यही झुम्री सम्झिए। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। बिर्सी जाने मायालाई के भन।
यति भए त के माया छथ्यो, हुँदो हो फक्रेको साइली, हुँदो हो फक्रेको। मामाको छोरो सिडनीमा बस्छ, रङ्गे हात पक्रेको साइली, रङ्गे हात पक्रेको।
आखिरी मलाई खाउ खाउ पो पारी यतिकै रिसामा साइला, यतिकै रिसामा। अब त यसलाई मरे नि लान्न डिपेन्डेन्ट भिसामा साइला, डिपेन्डेन्ट भिसामा। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। बिर्सी जाने मायालाई के भन।
नलाए पनि
नजर लाउने बेइमानी हुन खा, ओ झ्यापै नजर लाउने बेइमानी हुन खा, चोखो माया दिन्छु सम्हालेर राख।
हे मकैको कोदो पिस्ने एउटै पानी घाटा, मकैको कोदो पिस्ने एउटै पानी।
पछि राम्रो हुन्छ खेती, कुलो लाएपछि राम्रो हुन्छ खेती, तिमीले आफै बुझ्न पर्छ कुरा यति।
ए कहिलेसम्म बस्यौ माइतै पुल पुलेर, ओ कहिलेसम्म बस्यौ माइतै पुल पुलेर, विचार गर बैस जाला खेर।
चिन्ता छैन मलाई, यतै सुख चाहिन्छ।
तेरो साले नानी म त तिमी यहाँ ससुरालीमा छेउ भनेर डाउनै कुदाएर आउने हो कि, डाउनै कुदाएर आउने हो। यसो गरौँ न, ठ्याक्कै यहाँ बसेर बात मारौँ न।
पोतले गाउँछिन् सुन्तले नाचिन्, पोतले गाउँछिन् सुन्तले नाचिन्।
भएको बेला फसायो मायाको जालैमा, फसायो मायाको जालैमा, फसायो मायाको जालैमा, फसायो मायाको जालैमा।
आँखाभित्र राख्दा नि रहेछौ नि नबिजाउने। चर्ती कला नक्कली जति हेऱ्यो उति राम्री, चर्ती कला नक्कली जति हेऱ्यो उति राम्री, चर्ती कला नक्कली जति हेऱ्यो उति राम्री, चर्ती कला नक्कली जति हेऱ्यो उति राम्री।
लाग्न थाल्यो माया तिम्रो धेरै धेरै, जति कला नक्कली जति हेऱ्यो उति राम्रो, जति कला नक्कली जति हेऱ्यो उति राम्रो, जति कला नक्कली जति हेऱ्यो उति राम्रो, जति कला नक्कली जति हेऱ्यो उति राम्रो। खासै राम्रै थिइन राम्रो तिम्रो हेराइ, जति कला नक्कली जति हेऱ्यो उति राम्रो, जति कला नक्कली जति हेऱ्यो उति राम्रो, जति कला नक्कली जति हेऱ्यो उति राम्रो, जति कला नक्कली जति हेऱ्यो उति राम्रो।
जति हेऱ्यो उति राम्री, चर्ती कला नक्कली जति हेऱ्यो उति राम्री, चर्ती कला नक्कली जति हेऱ्यो उति राम्री।
त्यही भएर लाग्थ्यो के।